नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु। राजधानीको दरबार मार्गमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका समर्थक कुटिएका छन्। बालेनको पक्षमा नारा लगाएका उनलाई युवाहरूको अर्को समूहले कुटपिट गरेका छन्। दरबार मार्गमा बिहिबार अपराह्न 4 बजेदेखि सुरु भएको नेसनल डे कन्सर्टमा ती युवकले बालेन बालेन भनेर नारा लगाउन थालेपछि कुटपिट भएको बताइएका छन्। मधेस केन्द्रित सबैजसो दल विगत 9 वर्षमा पटक पटक सत्तामा पुगेका छन्। यही संविधानअनुसार मन्त्री भएर राजकीय सुविधा उपभोग गरेका नेताहरूले समेत संविधान दिवसलाई कालो दिनका रूपमा मनाइएका छन्। सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशका लागि सिफारिस भएका प्रकाशमान सिंह राउत विरुद्ध संसदीय सुनवाईका लागि उजुरी आह्वान भएको बताइएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले अहिले देशप्रति नकारात्मक टिप्पणी गर्ने समय नभएको बताइएका छन्। बिहिबार शीतल निवासमा संविधान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले निराश बन्ने समय नभएको बताइएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले नेतृत्वको गठबन्धन सरकारले संविधान मौलिक हकको रूपमा प्रत्याभूत गरेका स्वास्थ्य, खाद्य, आवास र खानेपानी लगायत अधिकार सुनिश्चित गर्ने सङ्कल्प गरेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भुसालले गणतन्त्र नरुचाउने शासकलाई संविधानले पोलिरहेको टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको वर्तमान सरकार अस्थिर रहेको दावी गरेका छन्। संविधान दिवसको अवसरमा रासपा संसदीय दलले काठमाडौँमा आयोजना गरेको संविधान मन्थन कार्यक्रममा संसदीय दलको नेता समेत रहेका लामिछानेले दुई तिहाईको वर्तमान सरकार 2084सम्म कायम रहनेमा शङ्का व्यक्त गरेका छन्। मुलुकमा संविधान बनेको 9 वर्ष पुरा भई 10 वर्षमा प्रवेश गरेको छ। बिहिबार सरकारले सार्वजनिक बिदा दिएर संविधानको 10औं वार्षिक उत्सव धुमधामका साथ मनाइएको छ। संविधान जारी भएदेखि प्रत्येक वर्ष असोज 3 गते सङ्घीय सरकारसहित 6वटा प्रदेश सरकारले विशेष समारोहका साथ संविधान दिवस मनाउँदै आएका छन्। तर यसअघि संविधान दिवसमा मौन बस्दै आएका मधेस प्रदेश सरकारले पनि यस वर्ष बाजागाजाका सहित संविधान दिवस मनाइएको बताइएका छन्।